आज त्यही उनीहरूको बयान थियो, 4 जनाको बयान थियो, अनि 2 जनाले बयान दियो, 2 जनाको बाँकी छ। देख्न मात्रै पाउने रहेछ, बोल्न गर्न पाउँदो रहेछ। भोलि 2 जनाको बयान सकिन्छ, अनि त्यसपछि के के बोल्यो भन्ने कुरा थाहा हुन्छ। केटी इनकेस त्यो डेढ फुटे चाहिँ धरोटीमा छुट्ने जस्तो कुरा गर्यो, कुरा हल्का यति हिंसा हामीले पाएको छौँ। यदि त्यो छुट्ने कुरा भयो भने चाहिँ मलाई हजुरहरूले एकदम साथ सपोर्ट होइन, हौसला माया दिनु होला। म यसको लागि पनि म जोडिरहन्छु हजुरहरूसँग। उसको डिप्रेसनमा भएको मान्छेले चाहिँ डिभोर्स गर्न नमान्ने बाटो छेकेर मार्नु त भएन नि त। त्यो नाटक गरेको कि सिस्टर ऊ निस्किनको माध्यम खोजेको, तर त्यस्तो माध्यमले चल्दैन नि त। अब चल्दैन त्यस्तो माध्यमले, केही पनि फरक पर्दैन। तिनीहरूले जतिसुकै त्यो हाम्रो त बहिनी एकछिन तडपियो, एकछिन तडपियो, उसलाई गाह्रो भयो होइन, तर यो त जिन्दगीभर तडपी तडपी मरेको हेर्न मन छ क्या हामीलाई त। त्यहाँभित्र के खान त नि चिकन फिलाइ यसरी लुची लुची, त्यही नि फाँसीको सजाय पनि आउँछ कि भन्ने आश छ होइन। अब यो के अरे दुई तिहाईको सरकार भएर कानुन संशोधन गरेर पनि आउने रहन्छ नि त। यो चाहिँ कुन कुन राष्ट्रसँग चाहिँ हस्ताक्षर गरेको रहेछ पहिले हाम्रो सरकारले। अब त्यो पनि बिस्तारै अब सक्दो प्रयास गर्दैछौँ भन्नुभएको छ। हामी सक्दो प्रयास गर्दैछौँ भनेर गृहमन्त्रीज्यूले भनेपछि पनि हामी ढुक्क छौँ कि हाम्रो चेलीलाई हत्या गरे पनि अब अरू चेलीहरूको हत्या नहोस् भन्नेमा छौँ हामी। अब यति कुरा चाहिँ सरकारले एकदम ध्यान जाओस्। यो झन् हजुरले विचार गर्नु भएको छ, आमा आमा यो मेरो बहिनीको हत्यापछि कति हत्या भएको छ बिचरा, कति धेरै हत्या भएको छ के। अस्ति एउटा छोराले एउटा बाबाआमालाई नै हत्या गरेर मार्यो होइन, एउटा मुन्द्राको लागिमा 10 वर्षको बच्चाको हत्या गर्यो। यो सायद फाँसीको यस्तो नियम, यो हस्ताक्षर, यो मन्त्रीज्यूहरूले पनि यो हस्ताक्षर गर्न त मिल्छ होला नि त। हाम्रो देशमा यस्तो यस्तो भयो, हिंसा बढी बढ्यो होइन, अनि यस्तो यस्तो भएको छ भनेपछि त मिल्थ्यो होला जस्तो लाग्छ मलाई त। खोइ अब एकचोटि फेरि कुरा राख्नु छ, एकचोटि म आफै कुरा राख्छु कि मेरो 2-4 दिन यो हाम्रो काम सल्टियोस्, काम सल्टेपछि म त आफै कानुनी मन्त्रीसँग चाहिँ म गएर एकदम मैले मनबाटै भेटेर उहाँलाई मैले यही कुरा विनम्र गरेर आउँछु भन्ने मेरो प्लान छ। के भन्छ कानुन संशोधन गरेर उहाँहरूले कुन कुन को कोसँग कुन कुन राष्ट्रसँग हस्तक्षेप गर्नुभएको छ, उहाँहरूलाई चाहिँ हाम्रो देशमा एकदम धेरै हिंसा बढ्यो, हिंसा हत्या बढ्यो, यसको लागि यस्तो गर्नु पर्यो भनेर गरे भए त नो त भन्दैन होला त हो भने होइन। कतिजनाको हत्या गरेछ भन्नु त एकचोटि कमसेकम मैले अब मैले चाहिँ मेरो दुश्मनलाई मारेँ भने म नि मर्दैछु भन्ने थाहा पाए त डर त हुन्छ नि त मलाई पनि होइन। तर यो कानुन चाहिँ भएन के नेपालमा के। म त जति नै राम्रो काम गरे पनि यो कानुन नआएसम्म त म त मान्दिनँ। म त 15 दिन अगाडि गएर गृहमन्त्रीज्यूसँग हामी एउटै गृहमन्त्रीकै उसमा चाहिँ बैठक रुममै गएर हामी यतापट्टि हाम्रो बाबु छोराहरू, सानो छोरो ठुलो छोरो, म, दिदी बहिनीहरू हामी गएर कुरा गर्दाखेरि मैले चाहिँ यही कुरा राखेको हो कि दाइले आफ्नो कुरा राख्नुभयो, मेरो दाइले के अरे मेरो जेनी छोराले आफ्नो कुरा राख्यो, अनि मैले चाहिँ यही कुरा राखेको थिएँ कि गृहमन्त्रीज्यूसँग, गृहमन्त्री के अरे मन्त्रीज्यू, हजुरहरूको दुई तिहाईको सरकार छ, यसलाई चाहिँ कानुन संशोधन गरेर यसलाई फाँसीको सजाय ल्याएदेखि मेरो बहिनीको त हत्या भयो, कहिले पनि फर्केर आउँदैन। अब चेलीहरूको चाहिँ अब आउने दिनहरूमा चाहिँ कुनै पनि चेलीको हत्या नहोस् भन्न चाहन्छु म भने। मैले यति कुरा गर्ने बित्तिकै उहाँले हामीले नचाहेको होइन, हामीले चाहेको हो, तर यो हस्ताक्षर कुन कुन राष्ट्रसँग भएको कारणले चाहिँ अलिकति टाइम लाग्ने भयो भन्नुभयो। उहाँले बोल्नुभएको यही दुईवटा मात्रै वर्ड हो। अनि त्यसपछि चाहिँ अब हामीले सकेसम्म हामीले प्रयास गर्छौँ भनेपछि पनि हामी ढुक्क छौँ कि ढिलो चाँडो हो हुन्छ कि भन्ने आशा छ हामीलाई। हामी महिला महिला एकजुट भएर कहाँ जानुपर्छ, गएर त्यसलाई सजाएर दिनैपर्छ। हो नि, एकदम हो नि सिस, हामी महिला महिला एकजुट भएर हो नि सिस। Thank you sister, धेरै माया गर्नुहुन्छ, धेरै साथ सपोर्ट दिनुहुन्छ है। आमा आमा मेरो बहिनीको हत्याराले 22 गते बेलुका हत्या गर्यो होइन। मेरो बहिनीको हत्या लगाते अहिलेसम्ममा मैले आफूले मात्रै, अझ म त धेरै न्युज हेर्न पाएको छैन कि बिजी भएर होला होइन, 10 भन्दा बढी घटना भएको छ कि।
कतै छोराले आमा मारेको छ, कतै त मेरो बहिनीको हत्या भएको भोलिपल्टै भक्तपुरमा आफ्नै बुढाले आफ्नै बुढी हत्या गरेर मार्यो होइन। यति हत्या, यति हत्या, यति हत्या भएको छ। आमामामा, यो सरकारले पनि यति हत्या हुँदाखेरि त एकचोटि दुई चार दिन कामलाई पन्छाएर कुन कुन राष्ट्रसँग सम्झौता गर्ने हो, गएर गर्नु पर्यो नि त, गर्नु पर्ने र उनीहरूले पनि कसैलाई मारेर म पनि मर्दैछु भन्ने थाहा पाएपछि त कसले मार्छ र, कसले पनि मार्दैन नि।
सँगै खाएको खेलेको होइन। मैले उसलाई एक महिना उसले टुँडिखेल परेड हुँदा अस्ति म एक महिना अगाडि मात्रै म उसँग कुरा भएको थियो कि मेरो फोनमा,
हो नि, हो नि। हजुर।
अनि कुरा नि गरेको यस्तो बेइज्जतीहरूसँग यस्तो नगर साथी, यस्तो गरेर यसो छुटिनु पर्छ, चित्त बुझ्दैन भने त्यो कुरा हाम्रो कुरा नि भएको। हामी त सँगै खाएर कति सँगै बसेको मान्छे हो कि 18-19 वर्ष सँगै एउटै ठाउँमा खाएर हरेक कुरा सँगै गरेको साथी होइन।
है,
कति रुन मलाई रोयौँ होला हामी, कति पीडा भएछ होला हामीलाई होइन। त्यो कुरा त हामी महसुसै गर्नु सक्दैनौँ होला होइन, कस्तो भएछ भनेर।
कति पीडा, कति पीडा हेर्नु त्यति यो यस्तो हुन्थ्यो क्या।
हजुर। अनि
अब अपराधीले मार्यो, मार्न त त्यो बाबु कहाँको बाबु मात्रै अलिकति बुझ्ने भइदिएको भए नि यस्तो साह्रै अत्यास लाग्दैन थियो होला क्या हामीलाई के।
हजुर, त्यही त पीडा भएको छ नि, त्यही पीडा भएको छ। त्यो पापीले अलिकति आफ्नो बच्चाको पनि माया नगर्ने।
त्यो बाबु अलिकति ठुलो भएर बाबु अलिकति बुझ्ने भएपछि उसले सोध्ला, हामीले के उत्तर दिने भनौँ न। अहिले त बाबुलाई सबैले हामीले उ गरिरहेको छौँ। अब यस्तै छ, के गर्ने, बिस्तारै डिप्रेसनमा
त्यो नेपाली ब्रोको त मैले लाइभमा गएर ब्रडमा गएर नि त्यसलाई त कति गाली गरेको छु कि सिस्टर। अनि म उसको साथी यस्तो मैले त अनि त्यसलाई त पर्सनल्ली त्यसको नम्बर मागेर नि मैले फोन गरेर मैले त्यसलाई गाली गरेको छु कि तँलाई लाज लाग्दैन अनि ए यस्तो भनेको छु मैले लाइभमा।
गर्नु है।
एउटा बुढाबुढीको कुरा त सामान मारेर बेजा गर्ने त यस्तो गर्ने चित्त बुझ्दैन त दुनियाँ केटी लिएर हिँड्छस् त डिभोर्स गरेर बस्नु छु बोलाएर अनि भनेको थिएँ कि सिस्टर।
हत्यारा। त्यही त हो नि।
मैले झन् उसको बाटो खुलिरहेको थियो, उसले त्यसरी मान्छेलाई मार्नुपर्ने आवश्यकता थियो थिएन नि।
उसले के सोच्यो भने सिस्टर, मेरो आफ्नो विचारमा चाहिँ त्यसले के सोच्यो भने अब म पनि मैले यसलाई मारेँ भने मेरो कान्छोहरू पनि म बिना अधुरो हुन्छ, टोरो हुन्छ, म डिप्रेसनमा गएँ यताउता गरेँ भनेर यता झाकझोप गर्छु भनेर यसले प्लान गरेर मारेको होला। तर त्यसले त कल्पना पनि गर्न सक्दैन क्या त्यसले अब यी कुराहरू।
मैले त त्यसलाई लाइभमै गएर गाली गरेँ नि सिस्टर, लाइभमा।
रमेश खड्का।
अनि त्यो अर्को त्यो केटी छ नि, त्यो केटी जुन प्रतीक्षाको लाइभमा गएर पनि केटीहरूको ग्रुप भएर ब्याटमा कमेन्ट गरिरहेको रहेछ।
हजुर हजुर बहिनी भन्नुहोस्।
म त्यसको लाइभमा गएर पनि मैले गाली गरेको के जे भने आफ्नो साथीलाई दुनियाँ दिमाना भन्दाखेरि कस्तो हुन्छ कि होइन।
हामी हो नि
म बच्चाहरूलाई चाहिँ आमाको माया कहिले पनि कमी नहोस् है, सबैजनाले माया गरिदिनु होला भन्ने चाहन्छु।
उभिरहेको थिएँ। Thank you.
हामीले तपाईँहरूले माया गरेको नि एकदम देखेछौँ, तर भिडियोमा मात्र होइन, उनीहरूको हृदय जितेर उहाँहरूलाई चाहिँ कसरी 18 वर्ष उनीहरू आफ्नो केही गरेर म यस्तो भन्ने नबुझ्नेसम्म तपाईँहरूले होइन, बरु साथ सपोर्ट चाहिन्छ भने धेरै उहरू छन् यहाँ होइन, हामीले गर्नुपर्ने हामीले बोल्न पर्ने ठाउँमाहरू बोल्छौँ, तर बच्चाको लागि चाहिँ कुनै पनि कुरामा चाहिँ त्यो नेग्लिजेन्स चाहिँ गर्नु भएन।
हो एकदम एकदम सही हो। हो छन् छन् छन्।
हजुरहरूले जुन माया दिनुभएको छ त्यही माया चाहिँ त्यो बच्चाहरूले पछिसम्म पाओस् है सिस्टर, त्यो भन्न चाहन्छु हामीले।
हो एकदम।
अनि त्यो हजुर, अनि होइन ठुलो भएपछि त उनीहरू पनि बुझ्ने हुन्छन्, यस्तो भयो यस्तो भयो, उनीहरू पनि ठुलो हुन्छ।
योभन्दा बढी नै पाउला सिस्टर, कमी त हामीले हुन दिने छैन कि। हो नि, हो
तर अहिले सानोमा हो नि हामीले गर्नुपर्ने भने सानोमा हो कि सिस्टर, पछि त उनीहरू नि अब खुट्टा लाग्छ, उनीहरूले नै बुद्धि आउँछ के कसो गर्ने भन्ने कुरा हुन्छ।
हो एकदम हो नि, हो नि।
तर अहिले चाहिँ उनीहरू जुन पीडामा छन् उनीहरूलाई त्यो पीडा भएको फिल नहोस् बिचरा होइन, मायाको चाहिँ एकदम उनीहरूलाई कमी हुनु भएन कि।
हो एकदम एकदम हो नि, पीडा भएको
कस्तो रुन्छु त्यो सानो बाबु, त्यो खुसी भएर हाँस्छ है, तर त्यसलाई केही थाहा छैन कि कस्तो टेन्सन हुन्छ त्यो भिडियो त्यो मुस्कान त्यो बच्चालाई के थाहा है।
कमी त बिचरा
अरे कति म त्यो भिडियो यस्तो रुनु मन लाग्छ कि मलाई त है, के भने बोल्नै सक्दैन कि त्यस्तो पापी, त्यसलाई कमसेकम उसको माया भन्ने बच्चाको मायाले पनि केही गर्नु नहुने अनि त्यसले त्यस्तो अपराध
के थाहा बिचरा त्यसलाई, बिचरा बिचरा के थाहा बिचरा त्यसलाई। अपराधीले यस्तो यस्तो गर्यो, अपराधीले यस्तो गर्यो, सोच्नै नसकेको घटना घटायो कि। हस् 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 हस्।
हुन्छ। केही भयो भने हामी सधैँ साथ सपोर्टमा छौँ हजुरहरूले।
हुन्छ। होइन मलाई चाहिन्छ सिस्टर, मलाई किन चाहिन्छ भने मलाई जब त्यो केटीलाई चाहिँ धरोटीमा छुट्ने अरे भन्ने हल्का मात्रै हामीले हिङ्स पाएका छौँ होइन। यदि त्यो धरोटीमा छुटी भने चाहिँ छुटी भने चाहिँ एकचोटि चाहिँ उर्लिनुपर्छ सिया।
त्यो मैले नि न्युजहरू त त्यस्तै सुनिरहेछौँ होइन, न्युज त त्यस्तै सुनिरहेछ।
म यसको लागि भने पनि म लाइभमा
त्यो कल डिटेल सबै रेकर्ड ल्याउनु पर्छ, त्यसपछि हजुरले भिडियो बनाएर हाल्नु न, हजुरको भिडियो मेरो फरी पेजमा आइरहेको हुन्छ।
हुन्छ। हस् हस् हस्।
त्यस्तो केही भयो भने हामी आइहाल्छौँ नि सिस्टर, त्यस्तो टेन्सन लिनै पर्दैन।
मलाई चाहिँ त्यतिको लागि मलाई सपोर्ट मलाई अरू
म मात्रै होइन, सारा नेपालीको सारा जनता नै आउँछन्, टेन्सन लिनु पर्दैन हजुरहरूले।
हुन्छ। अब त्यतिखेर यो छुट्ने धरोटीमा छुट्ने अरे भन्ने कुरा गऱ्यो भने त मैले त सबैलाई फोन गर्दा मैले भ्याउँदैन नि त सिस्टर, मैले त मलाई भ्याउँदिनँ। मैले यही लाइभ मार्फतै गएर चाहिँ लाइभ मार्फत गएर यस्तो यस्तो हुँदैछ अरे।
हजुरले भिडियो पोस्ट हजुरले चाहिँ भिडियो बनाएर पोस्ट गर्नु पर्यो। हजुरले भिडियो बनाएर पोस्ट गरेपछि सबैले रिपोस्ट गर्ने गरेपछि सबैलाई थाहा हुन्छ सिस्टर।
एकदम एकदम हो। गरे हजुर सबैलाई थाहा। यति यति हेल्प चाहिँ मलाई गर्नुपर्छ, मलाई चाहिन्छ यति हेल्प चाहिँ मलाई हजुरहरूबाट।
त्यो चाहिँ सबैले गर्छ, हजुरहरू आत्तिनु हुँदैन। जे कुरा पनि अब संयमता भएर कानुन छ होइन, कानुनले सायद अब हत्याराले मैले गरे हो भनिसकेपछि त्यो अनेक नाटक गरे, त्यो उम्किनलाई अनेक गरिरहेछ
हजुर यसले यस्तो गरिरहेको छ क्या सिस्टर, यसले एक्लै एक्लै त यसले गरेकै होइन क्या, यसले योजनाबद्ध तरिकाले यसले यो म यस्तो गर्छु यस्तो यस्तो यसलाई पछाडिबाट यसलाई गर्ने मान्छे धेरै छ कि यसलाई।
हो। त्यसले खास भने छिटो त्यो त्यसले ठुलो बाबु र ईश्वरीलाई सकाएर त्यो कान्छोलाई केही थाहा हुँदैन, यो कान्छोको बिचल्ली हुन्छ, मलाई चाहिँ हरेक कुरामा चाहिँ अब न म यस्तो भएँ भनेर त्यसले चाहिँ आम माफी पाएर बच्चाकै लागि भए पनि छोड्छ, यो सम्पत्ति पनि मेरो हुन्छ भने त्यसले त्यो गरेको हो।
हो
त्यो गरेको ठुलो बाबुलाई त्यसले गर्न सकेन बस होइन, त्यति हो।
हो एकदम हो नि हो नि। त्यही ठुलो बाबुको ज्यान जोगियो त्यो दिनमा।
हजुर अहिले उसलाई पनि बी केयरफुल भएर एकदम काहीँ एक्लै काहीँ पठाउने काम पनि नगर्नु होला है।
के गर्नु काममा त अब बिचरा चारैपट्टि अब हिँड्नुपर्छ, पर्न त हिँड्छ बिचरा, तर अलिक केयरफुल साथी जानु, साथी जान्छौँ हामी कोही न कोही।
साथी एकजना साथी सहायता नगरिकन चाहिँ नपठाउनु होला, किनभने उसलाई अहिले हरेक मान्छे उसले अब योजना बनाइरहेको मान्छेले त एउटा न एउटा मान्छे त खटाइरहेको हुन्छ नि त उसले हो।
हजुर हजुर हामी जान्छौँ, साथीहरू छौँ उसँग हामी हुन्छ नि त। हो नि हो नि
त्यसकै लागि चाहिँ सेफ आफ्नो आफ्नो सेफ आफूले गर्नु होला। हिजोको दिन बुद्धि पुगेन होइन, अब एक दिन बेलुका त्यसरी नजा भन्दा न स्कुलबाट एक दिन अफिस नआए भने हुन्थ्यो। उसलाई नि बच्चाको मायाले एक रात बिहारेको हामीलाई पनि बच्चा हुँदाखेरि जति ढिला पनि ड्युटी सकेर पनि आफ्नो साधन भएपछि हामी पनि राति 12 बजे 1 बजे पनि घर हिँड्ने, कोठामा हिँड्ने मान्छे हो हामी पनि होइन, आफ्नो बच्चाको लागि भनेर त्यस्तो हुन्छ।
हो नि हो नि, कति माया हुन्छ बच्चाको भनेको त आमालाई थाहा हुन्छ।
माया ममता आमाको मन हो त्यो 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 पापीलाई त दुनियाँसँग गएर हिँड्ने त्यो त्यसलाई त के के कुरा गर्ने त्यस्तो। ल हुन्छ सिस्टर, म त्यही भन्छु भनेर आएको है त सिस्टर।
हस् हस्, thank you sister, हस् हस्, thank you, हस्
ल ल नयाँ नयाँ कुराहरू आयो भने अपडेट गर्नु होला, अनि अरूभन्दा नि भोलि एउटा भिडियो अपडेट गर्नु होला।
हुन्छ। अब भोलि थाहा हुन्छ, दुईटाको बयान आज भयो, दुईटाको बयान भोलि बाँकी छ, अनि त्यो केटीको बयान पनि भोलि बाँकी छ के अरे।
हजुर हजुर
अब भोलि 3-4 बजेतिर चाहिँ अनि वकिलहरूलाई त थाहा हुन्छ नि त के के बोल्यो भनेर।
हजुर हजुर हो,
अनि त्यसपछि चाहिँ त्यो केटी धरोटीमा छुट्ने जस्तो हल्का।
छुट्टी भयो नि त्यो भिडियो। हजुरले चाहिँ भिडियो बोलेर भिडियो पोस्ट गरिहाल्नु होला है।
हजुर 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 यदि त्यो केटी हामी म त भोलि अलरेडी म त्यहीँ हुन्छु होइन, भोलि हामीलाई वकिलले चाहिँ के भन्नुभयो, उसलाई के के बोले भन्ने कुरा मैले सुनिहाल्छु।
हजुर हजुर हजुर
अनि त्यसलाई छुटाउनु भएन क्या, जस्तो
हो हो त्यही हो। त्यो निस्क्यो त्यसको त्यो कल रेकर्ड पहिला सुरुमा हजुरहरूले फर्स्ट त्यो कल रेकर्ड पनि गर्न, कल रेकर्ड पनि बाहिर आउनु पर्यो।
त्यो आएको छैन सिस्टर, त्यो आएपछि त्यो नि म गराउँछु, त्यो आएको छैन।
त्यो नि गर्नु पर्यो। हुन्छ, त्यो सबैले प्रयत्न, सबैले सपोर्ट गरौँ होइन।
यसले कति लामो कुरा गरेको नि सिस्टर, मेरो बहिनीको हत्या हुनुभन्दा अगाडि त्यसले यति लामो कुरा गरेको छ क्या त्यो प्रतीक्षासँग, त्यसले कति लामो कुरा गरेको छ।
आज नेपाल रोएको छ, नेपालको छोरी रोएछ। त्यसको त्यही योजनाले त एउटा आइ मान्छे भएर होइन, अलि अर्काको घरबार बिगार्ने आइमेलाई त त्यसलाई
अनि होइन ल उसले लो आएर ल उसले ईश्वरीसँग नि राम्रो मिठो वचन बोलिदिएको भए ल यस्तै भयो उस्तै भयो भने भए ऊ पनि नमान्ने थिएन, मान्थ्यो होला क्या। तर आउँछु भन्ने उसलाई जे बुझ्यो बोल्ने त होइन नि त।
ऊ त होइन, त्यही पनि उसले ईश्वरीको व्यवहार नराम्रो, अब खराब खालको आइ मान्छे भएको भए नि हो भन्नु, या त्यत्रो ब्यारेक सारा संसारलाई उसको चरित्र, उसको आचरण यति सिलसिला यति यति सोझो के छोरी मान्छे हो भन्ने कुरा हामीलाई थाहा छ नि।
अनि हो नि
हामीलाई होइन, पुरा नेपाल आर्मीलाई सबैलाई थाहा छ क्या। ऊ खराब भएको भए चाहिँ अब अलिकति ऊ हुन्थ्यो होइन। उसको कुनै पनि कुरामा उसको त्यस्तो कसैले पनि कम्प्लेन गर्ने ठाउँ नै छैन कि एउटा कुरा।
तिनी तर यो दुईटा जुन त्यो भाइ र उसलाई त हामीले प्रमाणसहित हामीले पेश गरेपछि त छुट्न नदिनु पर्ने हो जहाँसम्म लाग्छ मलाई होइन।
होइन, त्यो अस्ति लाइभमा बसेर त्यो प्रतीक्षा भन्नेले त्यो कुकुर जोसन यस्तो हिँड्ने, त्यो मेरो कोही होइन, म चिन्दैन, म विदेश जान लागि भने कि आइमे है त्यो केटी एउटा एउटा दुई दुईटा त्यत्रा बच्चाको बाउ, आफू सोसो आफ्नोभन्दा ठुलो हाइटको चोरो भएको मान्छेसँग त लङ लाइफ त्यसले सोच्नु पर्दैन।
त्यही त
त्यो आफूले गर्दाखेरि उसले त्यस्तो गर्यो भने पनि यस्तो नगर है, त्यो केटीको हातमा हुन्थ्यो कि त्यो दिन हत्या पनि हो, त्यसले सम्झाएको भए यस्तो गर्नुहुन्न है भनेर सम्झाएको भए त्यसले मान्थ्यो।
सोचेको भए त किन आज यस्तो हुन्थ्यो होला र। हो एकदम एकदम।